Hello, good morning guys, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अब चाहिँ हामी है कटुन्जे यात्राको लागि हामी जाँदैछौँ। हाम्रो यात्रा चाहिँ मिसन कफी हो। यो यात्रालाई हामीले मिसन कफी दिएका छौँ, यात्राको नामाकरण गरेका छौँ। अब हामी चाहिँ जाँदैछौँ होइन, तपाईँहरूलाई म बाटोमा देखाउन लाँदैछु, के के हुँदैछ, के के गर्छौँ, त्यो सबै तपाईँहरूलाई म देखाउनेछु। धन्यवाद। हेर्दै हाम्रो यात्रालाई साथ दिने यो मेरो बसन्ती लाई हामी चाहिँ अब यसरी लाग्यौँ गाइज, हेर्दै जाउँ।
सम्पूर्ण साथीहरूमा सेवा नमस्कार। हामी चाहिँ धरानदेखि कटुन्जेसम्मको यात्रामा छौँ। अहिले चाहिँ हामी धरानदेखि आइपुगेर हिलेमा यहाँ खाजा खानको लागि रोकिराखेको छौँ। अनि हजुर, के चाहिँ दादा नयाँ? हजुर, पानी एलेक्स दाई यहाँ छौ। हजुर।
ल, यो चाहिँ बेरे खोलाको पुल हो। रामप्रसाद राई गाउँपालिका हामी जाँदैछौँ। यहाँबाट रामप्रसाद राई गाउँपालिका हामी अब चाँडै पुग्छौँ। त्यो माथि छ है, त्यो माथि छ, त्यो माथि यहाँबाट त्यस्तो छ। हामी गाइजहरू यति छौँ है, यस्तो छौँ है। दामी बाटो छ, हेर्न सक्नुहुन्छ। Way to gathering, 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 gathering. Come on, Alex Dai. Good. दामी दामी दाइ, दामी। नाइस। मेरो चेसी भाँचेछ।
हँ?
चेसी चाहिँ भाँचेछ।
तिम्रो? हो र? यस्तै बाटो छ भने त गीतै भयो त। पानी पर्यो भने त मर्नु हुन्छ। पानी पर्यो भने कस्तो हुन्छ होला यो त?
Come on, Rider Range.
ओह्रालो भयो।
दाइ, हजुर। होइन, यो खिचेको मात्रै दाइ। यो प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी, श्रीराम मिथिला बहुप्राविधिक।
होइन, ग्राभलिङबाट छुट्नुपर्छ भन्ने यो पेलेकोबाट।
यहाँबाट यही बाटो हुँदै फ्याट्ट पुगिने रहेछ। अब त पुगिगयो नि।
भर्खर 1.5 घन्टा त हुँदैछ हामी कुदेको।
2 घन्टा लाग्छ भनेको त साथीहरू पत्याउँदैन।
अब त 2 घन्टामा पुगिगयो नि।
हो र?
समर्पित हामीले गर त। खिचौँ न। अब हेर्नुहोस् है।
यो चाहिँ लेख्न नदिनु पर्ने।
यो पहिला उसले।
माथिबाट हिटर लगाउँदा पनि मुनि नआउने खालको काठ लगाइदिएको छ। मुख्य हो नि त। मधेसतिर क्या।
गरिब के हो त? शिव दाजु, गरिब के हो?
के भन्नु, मेरो भन्छ अस्तिदेखि
नभन्न यार, मान्छे कहिले गरिब धनी हुँदैन।
अहिले फोन गर्दाखेरि मेरो है काका, मेरो है भन्थ्यो, अब के भन्नु।
अहिले गरिब छैन मान्छे कोही, सब धनी, सब धनी छ।
त्यो खुट्टामा हालिदिनु न।
कोही त।
25 झार्ने भयो भनेर भरे
होइन, 35 हो, मेरो के गर्ने पैसा भन्नु होइन।
अँ।
त्यो तिनीहरू बेहोस।
यो हुन्छ नि।
35 त के हुन्थ्यो?
35 त पत्याउँदैन होला।
तर भन्नु चाहिँ भन्नु नि।
होइन, 15 पनि हुन्छ कि हुँदैन जस्तो लाग्छ। 18को उमेर चाहिँ लिएको।
ल,
क्याप्टेन त आएको।
क्याप्टेन एकेएलएक्स
मैले बनाएको माछा क्या कहिले बिर्सिँदैन यसपट्टि कि
मेड the BBQ.
खाइदिनु न दाजु, कहिले खाइदिन्छ?
राजाबास गएको थियौँ कि अब केटाहरू अल्छी गर्ने कसरी बनाउने भनेर ए यहाँ गर्छ भनेर अरायो अरायो केटाहरूलाई भात काँचो हुँदा नि केटाहरूले भात यति खाइदियो कि माछा चाहिँ ओभर बनाउनु यस्तो त अनि बनाएर खा भन्यो भने त।
जाडोमा टक्स के अरे जाडोमा हुन त
मेरोबाट टक्क
ठिकै छ नि, पानी परेर रहेछ।
मैले देखेको चाहिँ लास्टमा गर्ने भनेको चाहिँ कमाइ स्लो हुन्छ, थोरै हुन्छ, स्लो हुन्छ क्या।
होटलमा होटलमा खतरा हुन्छ नि भाइ, टल्लो।
होइन यस्तो गेस्ट हाउसहरू यस्तोमा नि त अब होटल भनेको
गर्ने भनेको हामीले केमा भने नर्मली क्या, अब एउटा त्यो चाहिँ एक महिनाको कमाइ 6 महिनामा कमाउँछ भनेर मात्रै सोच्ने हो क्या। अनि म धरान कति होटल व्यवसाय भन्छु, तिमीहरू मलाई के गएर मनाङ गएर होइन, जस्तो हिमाल चढेर सगरमाथा चढेर हामीले मुद्दुम ट्रेलको लागि 1 विकको लागि हामीले उनीहरूलाई उ गर्न सकिन्छ क्या। पूर्वेली पर्यटकको जति पनि व्यवसायहरू छ उनीहरूको त्यो पहुँचै छैन। त्यो पहुँच भएर टाढो भएको कारणले गर्दा हामी चाहिँ यो पूर्वाञ्चल पूर्व चाहिँ पछाडिएको हो क्या खासमा। टुरिस्ट आयो भने हामी त्योसँग बोल्दैनौँ क्या। तर पश्चिममा गएर हेर्नुहोस् एउटा
फलाना ठाउँ यस्तो छ। तपाईँको त्यो एउटा एक हुन्छ, नामले नै
पर पर को धारा त्यसलाई व्यवस्थापन गर्नुपर्ने भाइ।
नाना यता यता आउनु न, अगाडि आउनु न नाना।
किन किन
अब त्यता त्यसो नभन्नु न, तपाईँले यत्रो चाहिँ घर सम्हालिरहनु भएको छ। हुन्छ।
कसरी त्यो उसलाई पर्यटन भित्राउन सकिन्छ? सक्दैनौँ नि त। त्यो भएको कारणले गर्दा अलिकति गाह्रो छ त्यसको विषयमा चाहिँ।
पर्यटन भित्राउनु र होटल व्यवसायमा त्यहाँ चाहिँ तपाईँको एक्स्ट्रा पुग्न सक्नु पऱ्यो
पछि देखेको अहिले त होइन लगभग गएको अब तत्काल त होइन, मैले देखेको अब 10देखि 15 वर्ष यो भनेको तर बाटो यताबाट अझै यताबाट अलिक गाह्रै हुन्छ आउनु।
यातायात चाहिँ हो क्या, यातायात चाहिँ पुग्नु पऱ्यो। सरको दिमाग फर्किने भनेको त्यो लगेपछि आज चाहिँ उब्रिरहेछ अहिले चाहिँ।
यताबाट चाहिँ खुल्नुपर्छ क्या, चोहारको बाटो भेना, अनि तपाईँको रानीढाकमा पुल लागेर पिच भयो भने हुन त भेना घुम्नु भएको छैन।
अब यो पानी पऱ्यो होइन, अब भोलि बिहानसम्म उब्रियो भने अब भोलि र पर्सिमा जोडिन्छ।
अब भरे भोलितिर अब जानुपर्छ तपाईँ, अथवा नगए तपाईँ नजानु, सँगै जानु भने अथवा नआत्तिनु भरे तपाईँ होइन।
पहाडमा छ त्यो खोटाङको मुडे भन्ने ठाउँमा नि।
पछि यताको तपाईँको पुल मात्र बनेर।
ल, आज यसरी लिपपोत पनि गर्ने काम सकियो। यसरी लिपपोत भएको छ। खत चाहिँ नि
20को प्याकेज कहाँदेखि जोडेछ तिमी?
यो मैले अस्ति पठाइदिएको होइन त।
अनि यो पछाडि यो लगाएको हो, तोरा सबै तानेको हो।
यतातिर सबै लिपपोत गरिहाल्यो छ।
हुन्छ नि छोरा।
ओहो, यो त नफ्याँक्नु पर्ने, यहाँ फ्याँकिहालेछ।
यो त अझ उठा ताजा हुन्छ त, पछिल्ला हुन्छ नि त भिजाएर।
आज यो एरियामा अनि यो एरियामा तलसम्म चाहिँ नै कफी रोपाइ भयो। रूप घरको स्वरूप चेन्ज भयो नि होइन दाइ?
परदेखि लिएर राखेको बेच्ने।
म त यसमा तलतिर हो भने त यस्तो राम्रो भयो भने त टक्क
अब यहीँ त खाने हो, अब गाउँ सहर गएपछि त यो त ट्याप्पै हो, चुरोट रक्सी त छ्याप्पै हो।
ट्याक्क आइसक्रिम
गर्मी त्यस्तै है,
खाइँदै खाइँदैन। ल आज यसरी लिपपोत पनि गर्ने काम सकियो। सबै लिपपोत भएको छ। खाद चाहिँ नि यो मैले अस्ति पठाइदिएको होइन त। यतातिर सबै लिपपोत गरिहाल्यो छ। ओहो, यो त नफ्याँक्नु पर्ने, यहाँ फ्याँकिहालेछ।
यो त अझ उठा ताजा हुन्छ त। पसिना हुन्छ नि त भिजेर।
आज यो एरियामा अनि यो एरियामा तलसम्म चाहिँ नै कफी रोपाइ भयो। रूप घरको स्वरूप चेन्ज भयो नि होइन दाइ?
अघि जुका आइसक्यो।
तपाईँलाई
होइन होला हौ, कुद्दैछ।
इट गर।
होइन त्यो झारो
कमिला।
म त चुराइहाल्छु भेट्यो भने, अनि त कैँचीले च्याट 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 काटो।
त्यो चुना र सुर्ती बोक्यो भने झन्
मधेसको त कत्रो हुन्छ त नि, आम्मामा, यत्रो हुन्छ यत्रो।
त्यसलाई मार्नै पर्छ भन्ने मेरो उ के।
अनि को शिवु दादालाई त यार जुमै गर्नुपर्छ के हौ?
त्यो भैँसीहरूलाई गोरुहरूलाई खुवाउँछ कि अनि त्यो यत्रो हुन्छ नि
पछाडि अगाडि क्यामेरा
यो पनि ठिक छ।
लोला त्यो पाएपछि चाहिँ अनि किन
देखिन्छ।
राति 11-12 बजीतिर अनि त्यो भौडीमा छिरेपछि त अनि फेरि चिप्लो हुन्छ नि त अहिले।
बिहानै म त सक्दिनँ केही गर्नु, गएर बसिदियो। अनि उ गरेँ फेरि अब उसलाई मात्रै कता पठाउनु, गोरुलाई घाँस हाल्नु गएँ।
तर गर्छ सुकिसक्यो होइन त्यो मान्यो भने दाजु मकै सुकेर बटाइदिएछ।
सबै पट हो छैन।
अब हाम्रो बिहान पनि आउँछ, बेलुका पनि आउँछ, के गर्नु?
यति मात्रै छ पानी त्यहीँ छैन दाइ।
पानी भनेको चाहिँ खालकै छ नि त हाम्रो यो ठाउँ चाहिँ, किनभने डाँडा डाँडा चारतिर डाँडा छेकेको छ नि त। अब यो त्यो पनि हो क्या। अनि तलबाट बाफ भएर निस्केपछि त माथि जान्छ नि त, र पानी छर्ने नि
कारणै यही हो, हरेक कुराहरू जलस्रोतको धनी
भरिलाई
यो डाँडा चाहिँ जसो तसो निस्क्यो भने फेरि चिप्लिन्छ। एलपी पनि त्यही मात्र हो, त्यसपछि त फेरि एलपी ढुक्कले जान्छ। टक्क लाएर भन्नु नि तपाईँ पनि।
अनि खेत छ होइन, त्यो जिन्दगी मैले आजसम्म नदेखेको।
ठाउँमै बस्नुभयो।